जसले मुलुक निर्माण गर्यो त्यो संस्था र आम नेपाली नागरिकको बीचमा सहमति, सहकार्य र एकता, अर्थात् राष्ट्रिय एकता र राष्ट्रिय सहमति आजको मुलुकको आवश्यकता हो। राष्ट्रिय एकता बिना पनि अब यो मुलुक बस्दैन, राष्ट्रिय सहमति बिना पनि बस्दैन,
अपरिहार्य नै हो अब राज संस्थालाई।
अपरिहार्य भइसक्यो।
राज संस्था सहितको प्रजातन्त्र कि सक्रिय राज संस्थाको कुरा गर्नु?
सक्रिय राज संस्था 21औं शताब्दीमा चल्दैन। संविधानभित्र बस्ने तर केही पावरहरू जस्तो हुनसक्छ, विदेश नीतिका केही कुराहरू, भ्रष्टाचार उन्मूलनका केही कुराहरू, किनकि एउटा निष्पक्ष संस्था त चाहियो नि। दीपकजी भोलि प्रधानमन्त्री हुनुभयो, उहाँले मलाई भ्रष्टाचारको प्रमुखको रूपमा, सिआइएको प्रमुखको रूपमा नियुक्त गर्यो, हामी मिल्यौँ भने त केही लागेन नि। तर म चाहिँ एउटा निष्पक्ष संस्थाबाट नियुक्त भएँ भने म दीपकजीकै विरुद्धमा खबरदारी गर्छु नि। जसरी साउथ कोरियामा आफ्नै प्रधानमन्त्रीलाई, महाधिवक्ताले जेल हाल्ने, 25 वर्ष जेलमा छिन्। हामीलाई आज भ्रष्टाचार अन्त्य गर्नका लागि त्यसैले मैले आजभन्दा 7-8 वर्ष अगाडि सडकबाट किन राज संस्थाको वकालत गरेँ भने यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने हो भने राज संस्था बिना सम्भव छैन।
अनि यो उल्टो बाटो हुँदैन। अब हामी त निकै पानी निकै बढिसक्यो नि त कोशी कर्णाली गण्डकीमा।
कहिलेकाहीँ कस्तो हुन्छ भने बाढी आउँछ नि, त्यो भल आउँछ नि, भल भनेको एकछिनको लागि हुन्छ। यो गणतन्त्र एउटा भल हो, त्यसमा स्थायित्व छैन। गणतन्त्र आफै 2500 वर्ष पुरानो शब्द हो। त्यसैले हामी गणतन्त्र नागरिक तन्त्र भन्छौँ। नागरिक तन्त्र भनेको के हो भने
लिच्छवीकालमा नेपालमै अभ्यास भएको हो नि गणतन्त्र, होइन र?
अब लिच्छवी कालमा त्यो क्षणिक थियो, हैन, त्यसले कुनै स्थायित्व प्राप्त गरेन, हाम्रो इतिहासले त्यसलाई स्वीकार गरेन।
भन्छन् इतिहास
नागरिक तन्त्र किन भनेको भने मुलुकका गम्भीर राजनीतिक विषयमा नागरिकहरूले निर्णय गर्न पाउनुपर्छ। राज संस्था राख्ने कि नराख्ने नागरिकले कहिले निर्णय गरे? गरेनन्। डेमोक्रेसीमा, लोकतन्त्रमा सबैभन्दा सार्वभौम सत्ता नागरिकमा छ भन्नुको अर्थ के हो भने महत्त्वपूर्ण राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। ठिक छ, नागरिकले राजा चाहँदैनन्,
के जनमत सङ्ग्रह गरौँ भन्नु
होइन, त्यसका मोडालिटी के हुन्छन् त्यो त भोलि संसदले छलफल गर्ला, नागरिकले छलफल गर्ला, त्यसको छुट्टै प्रक्रिया छ। जनमत सङ्ग्रहमा जाने कि संविधान संशोधन गरेर जाने कि कुन बाटोबाट जाने, त्यो प्रक्रिया।
तपाईँ
तर
फागुन 21 को निर्वाचनबाट तपाईँ संसद छिर्ने अवसर पाउनुभयो भने यो एजेन्डा संसदमा राख्नुहुन्छ?
निश्चित रूपमा राजा आउनका लागि पाँचवटा कुरा चाहिन्छन्। पहिलो कुरा एउटा स्वस्थ र मजबुत सडक सङ्घर्ष। त्यो अप्रिय हुनु हुँदैन, त्यो आगो लाउने सडक सङ्घर्ष होइन, राजनीतिक रूपमा सचेत सडक सङ्घर्ष,
शान्तिपूर्ण विद्रोह भनौँ न त्यसलाई।
शान्तिपूर्ण। दोस्रो, संसदमा राष्ट्रवादी शक्तिहरूको दह्रो उपस्थिति, जसले गर्दा संसदमा पनि त्यो कुरा उठ्छ। तेस्रो, अब राष्ट्रवादी शक्तिले यो मुलुक हाँक्छ है, सरकार चलाउँछ है भन्ने भावना मुलुकभरि व्याप्त हुनु पर्यो। र त्यति मात्रै नभएर मुलुकभित्रका राष्ट्रिय शक्तिहरूले पनि अब राष्ट्रवादी कित्तामा समर्थन गर्नुपर्छ है, राज संस्थाको विकल्प छैन है। आज करिबन करिबन मुलुक त्यहाँ पुगिसकेको छ, करिबन करिबन त्यो अवस्था सिर्जना गर्ने। चौथो, विदेशी शक्तिहरूले पनि, मित्र राष्ट्रहरूले पनि मुलुकको, नेपालको स्थायित्वको लागि त्यो संस्था जरुरी छ भन्ने कुरा महसुस गर्ने। र पाँचौँ, संविधानमा आवश्यक परिमार्जन, संशोधन यस्ता कुराहरू गर्ने। यति पाँचवटा कुरा भएपछि राज संस्था फर्किन्छ र त्यो राज संस्था र नागरिकहरूको बीचको सहकार्य नै के हो? राष्ट्रिय एकता हो, राष्ट्रिय सहमति हो। त्यो राष्ट्रिय एकता र सहमतिका लागि राष्ट्रवादी शक्तिको दह्रो पहुँच पार्लियामेन्टमा चाहिन्छ। त्यही भएर मैले राप्रपालाई साथ दिएको हो। अर्को फ्याक्टर, यदि हामी जस्ता राष्ट्रवादीहरू एक ठाउँमा नआउने भने भोट कसलाई जान्छ?
अघि नै
देशद्रोहीहरूलाई जान्छ, राष्ट्रघातीहरूलाई जान्छ। देशद्रोही र राष्ट्रघातीलाई मत नदिनुहोस् भन्नका लागि पनि आफू त उठ्नु पर्यो।
भोट सुरक्षा,
भोट सुरक्षा होइन, मुलुकको सुरक्षा पनि हो यो। यदि मानौँ मुलुकलाई आगो लाउने शक्तिका हातमा भोट गयो भने के हुन्छ?
यो ओलीको भाषा भयो ठ्याक्कै। केपी शर्मा ओली पनि यसै भन्नुहुन्छ।
अनि भाषा त मुलुकको लागि, मुलुकको हितमा प्रयोग गर्ने भाषा दीपकजीले मेरो पनि मिल्न सक्छ, गगनजीले मेरो पनि मिल्न सक्छ, नमिल्न पनि सक्छ। मुलुकलाई केन्द्रबिन्दुमा राखेर कसरी बोल्छन् त्यो भाषा मिल्छ।
यो मुद्दामा तपाईँहरू नजिक हुनुहुन्छ ओली र तपाईँहरू चुचे नक्सामा, देश चलाएको घटनामा
चुच्चे नक्सा त ओलीले सहज रूपमा ल्याउँदैन थिए।
तपाईँको एजेन्डा स्वीकार्दिनु भयो भनौँ न।
एक्ज्याक्टली हामी सडक हो स्वीकार्नु।
तपाईँहरूले उठाएको एजेन्डा ओलीले स्वीकार दिनुभयो।